Yeah, my hands steady, I feel ready, but my
Hello guys, it's me Rabin Nakal Chhetri from Gorkha. यो चाहिँ जापान छ है गाइज। I hope म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै फेरि अर्को नयाँ भ्लगको साथसाथै उपस्थित भइसकेको छु। यो गोर्खे भाइ RDC vlog fun ग्याजम नेपाल है। के भन्न आइरहेको छु भने गाइज है, अब हुन्छ नि त, अब अहिले चाहिँ होइन, अब 2 दिन भयो क्या नसुतेको है। बेलुका राति काम मैले सोनामामा कामबाट आएको छु होइन, अनि बेलुका रातभरि होइन, रातभरि काम गरेर अनि फेरि अहिले आएको छु दिउँसो। अब दिनैभरि काम गर्ने अनि फेरि बेलुका दिनै रातैभरि काम गरेर अनि मात्र भोलि बिहान म चाहिँ अनि आफ्नो रुमतर्फ जाँदै जान्छु। अनि हेर्नु आँखा गाइज होइन, सुते छैन, अब 2 दिन भइसक्यो नसुतेको। अब जापान चाहिँ लास्टै अब हुन्छ नि त, दुःखको चाहिँ महादुःख छ। अब नेपाल हुँदा त होइन, अब कस्तो भने अब अरू देशहरू ट्राई गर्दा गर्दै नभएको कारणले गर्दा अनि लास्टमा चाहिँ अब जापान भने नि जाउँ न त, अब गाउँमा क्या अब भन्छ नि त होइन, फलाना छोरो हे त्यत्रो पढेर पनि केही गरेन, केही छैन, केही लफङ्गा भएर हिँड्यो एक दुई दिन होइन गाइज। बाउको गाडी छ क्या होइन, अनि बाउको गाडीमा चाहिँ यसो जाने गएको खलासी भएर हिँड्ने होइन, खलासी त हो नि, त्यत्रो पढ पढे के गर त, खलासी त हो नि होइन। त्यो टाइपले चाहिँ एउटा ट्याग भयो होइन। अनि त्यस कारणले गर्दा म चाहिँ होइन जापानै भए पनि अब लाग्नु पऱ्यो भनेर लागियो गाइज होइन। अब म जस्ताहरू धेरै हुनुहुन्छ नेपालमा चाहिँ, जो जति पनिहरू हुनुहुन्छ अब जापान जान्छु, जापानमा केही गर्छु भन्ने सोचहरू राखेर आउनुहुन्छ भने अब चाहिँ अब गाह्रै छ गाइज है। जापान चाहिँ अब तपाईँहरूलाई भाषाहरू छैन र भाषाहरू चाहिँ अलिकति नेपालमा पढ्नु भएको छैन भने चाहिँ नेक्स्ट लेभलको गाह्रो हुन्छ, दुःखको पनि महादुःख हुन्छ। भाषा हुनेलाई पनि दुःख छ गाइज। यहाँ 15 वर्षदेखि यहाँ बस्दै गरेकाहरूको पनि मैले देखेको छु, उहाँहरूको पनि होइन दुःख के हो, कस्तो गरिरहन् भन्ने कुराहरू त देखेको छु। अब सकेसम्म जापान चाहिँ नआउनु होला होइन। अब यदि आउनुहुन्छ भने पनि भाषाहरू चाहिँ बनाएर आउनु होला। अनि यहाँ चाहिँ होइन अब सोच्थेँ क्या नेपालमा हुँदा चाहिँ होइन, लास्टै हो जापान गयो अब केही हुन्न, जापान गएर दुःखै त गर्ने हो नि, जुनै देश गए पनि दुःखै त गर्ने हो नि भन्ने टाइपले सोच्थेँ होइन। अब त्यस्तै हो गाइज, अब दुःख त गरेर आइयो, तर यति धेरै दुःख हुन्छ भन्ने थाहा भएर मा कसम होइन, आमा कसम नेपालबाट आउँदै आउँथेन क्या यहाँ जापान चाहिँ होइन, जापान चाहिँ आउँदै आउँथेन। यो नर्क हो गाइज होइन, नर्कको नि नर्क हो। तपाईँहरू पनि अब आउँदै हुनुहुन्छ भने अब केही छैन, आउनु होला। फेरि म त नआउनु भन्दिनँ फेरि। ए यो चाहिँ गएर कमाएर मस्त रमाएर हिँडिरहेको छ, भ्लग बनाएको छ, यहाँ घुमेको छ, घुमेको छ। पीडा आफूलाई छ गाइज, पीडा आफूलाई। अब आउँदै गरेको अहिले दसैँ चाहिँ होइन, अब म चाहिँ अब पहिलाको दसैँमा पनि अब सँगै आफ्नो फ्यामिलीसँग चाहिँ मान्न सकेन। योपालि पनि अब त्यस्तै त्यस्तै भयो गाइज। अर्को पालि चाहिँ जाने भन्ने कुरा आएको छ, हेरौँ अब के हुन्छ। अब अर्को दसैँमा चाहिँ अब सायद सबैलाई भेट्छु होला गाइज होइन। नेपालमा जति पनि हुनुहुन्छ बस्नु होला है गाइज, दोरी क्लब छुटाउनु हुन्न है गाइज, जानुपर्छ भनेर चाहिँ भन्न नमिल्ने। अहिले चाहिँ माया लाग्छ पैसाको, हिजोका दिनहरूमा बाउको पैसा उडा जस्तो अब चाहिँ उडाइँदैन गाइज, नसोच्नु होला। अब मिस्टर ढकाल रबिनले होइन, आरडिसीले अब फेरि त्यही क्लब त्यही दोरी साँझ धाउँछ भन्ने चाहिँ नसोच्नु होला कदापि। अनि पहिला जस्तो गरेर चाहिँ अब पैसा होइन स्याट स्याट उडाइन्छ, अनि त्यो अगाडि गएर क्या सम्झिँदा हाँसो लाग्छ होइन। अब अहिले चाहिँ अब हुन्छ नि पैसाको भ्यालु थाहा भयो क्या गाइज, पैसा भ्यालु थाहा हुन जापान आउनु होला गाइज होइन। बिग्रिया छोराहरू, धनी बाउका बिग्रिया छोराहरू कोही हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ जापान गाइज होइन, जापान आउनु होला। अरू त के भन्ने गाइज होइन, अब त्यस्तै हो। अब नेपालमा चाहिँ अब अस्ति भर्खर आन्दोलन त्यत्रो भयो, अनि मर्नेहरू सबैजनालाई चाहिँ अब एकदमै रेस्ट इन पिस होइन, तपाईँहरूको आत्माले शान्ति पाओस् र स्वर्गमा बास होस् भन्न चाहन्छु। अब हामी यहीँ भए तापनि हामी अब जेनजी अब ले गरेको त्यो आन्दोलनको चाहिँ अब ऊ चाहिँ खेर नजाओस्, त्यत्तिकै पनि त्यो आवाजहरू ती ऊहरू खेर नजाओस्। अनि त्यही हो गाइस। अब के लास्ट त्यस्तै हो क्या, अब त्यसको अवस्था त्यस्तै हो होइन। त्यही अवस्थाले गर्दा चाहिँ अहिले यहाँ जापानमा भने पनि आउन परेको हो। अनि भन्छन् होइन जापान धेरै रमाइलो हो, एकदमै कमाइ हुन्छ भनेर होइन कतिपयजनाले सोध्नुहुन्छ। यस्तो छ है जापान होइन। अब रातभरि काम नपाउनेले पनि अब पाएनन्, पाउनेले पनि सुख पाएनन्। अब होइन, यहाँ कति अस्ति एउटा भाइले मेसेज गरेको थियो क्या, दाइ अब 3 महिना भयो काम नै नगरेको, घरबाट पैसा मगाएर खाइरहेको छु अहिले, मलाई जसरी नै खोजिदिनु, जति 2-3 घन्टा टाढा भए पनि म गर्न चाहन्छु भनेर कतिले मेसेज गरेर कति कति उ गरिरहेको थियो कि भाइले होइन। अब के गर्नु यहाँ अब छैन, अब मैले भन्ने ठाउँमा हाल्दैन, आफ्नो बाउको कम्पनी होइन, अरूको कम्पनी होइन। अब त्यही हो कि गाह्रो छ यहाँ, कसैले कसैलाई केही गर्दैन, कसैले केही हुँदैन है, कसैले यहाँ के कोहीलाई केही खाँदैन। त्यस कारणले गर्दा आफै होइन मेन्टालिटी बनाएर आफै ल्याङ्ग्वेज बनाएर आउनु होला। नेपालमा हुँदा N4 लेभलको चाहिँ भाषा हुनै पर्यो गाइज होइन। अब म त केही आउँथेन गाइज होइन, बी अनेस्ट होइन, ओ आयोको जाइमा भन्दा पनि जापान आएर सिक्यो भन्नु है। अनि हुन्छ नि त, नेपालमा हुँदा चाहिँ कस्तो भयो भने होइन, पढ्न त गएको हो होइन, नआएको होइन, पढ्न जाँदै गर्दा चाहिँ अब गइयो, अनि अब सरहरू नै दाजुभाइ जस्तो भइयो, अनि अब त्यही हो, अब क्लासमा पढ्दैन, बाहिर बाहिर डुलियो धेरै, पढ्न जाने भन्दा त्यही त हो नि, चिया पसल लाग्यो। अनि त्यही हो गाइज होइन। अब त्यो बेला होइन, अब कस्तो होइन, स्टार्टिङले मान्छे कस्तो छ भने मेरो होइन, जापानमा आएर चाहिँ निहोन गो, निहोन भनेको जापान भन्ने थाहा थिएन क्या, निहोन गो जापानिज भाषा भन्ने थाहा थिएन क्या गाइज, जापानिज ल्याङ्ग्वेज भन्छ होइन। एक दिन के भयो भने होइन, अब ट्रेनमा गएँ, ट्रेनमा गएपछि होइन ट्रेन छुट्यो, छुटिसकेपछि हुन्छ नि त माथि आइपऱ्यो क्या। अब एउटा ठाउँबाट अर्को ठाउँमा पुगेछु, अब मलाई अब म्याप हेरेन त आउने, तर म्याप हेर्दै गर्दा चाहिँ ट्रेन कहाँबाट लाग्ने के कस्तो भने त्यो थाहा थिएन गाइज। अनि थाहा नभएपछि अब त्यहाँ नेपालीहरू भेटेन, नेपालीहरू नभेटेपछि विदेशीहरू पनि भेटेन, नभेटेपछि चाहिँ जापानिजहरू नै रहेछ। अनि जापानिजलाई चाहिँ अनि हावाले यहाँ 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 हो गरेर देखाएँ होइन। अनि त्यो देखाइसकेपछि चाहिँ के भयो भने तपाईँको चाहिँ अब हुन्छ नि त, अनि त्यो उसले भयो मैले भनेको कुरो उसले बुझेन क्या गाइस। उसले नबुझेपछि चाहिँ मैले के भने जापानिज ल्याङ्ग्वेज अकारानाई भने, अब जापानिज ल्याङ्ग्वेज होइन उनीहरूले बुझाएर रहेछ, निहोङ्गो अकारानाई भनेर भन्ने चाहिँ होइन, जापानिज होइन निहोङ्गो भनेर भन्छन् भनेर चाहिँ यहीँ आएर थाहा भयो गाइज होइन। म जस्तो तपाईँहरू पनि हुनुहुन्छ, ठिक छ गाइज होइन। अनि नोरी खाइ भने के हो भन्ने पनि थाहा थिएन है। अब जापानमा आएपछि नोरी खाइ ट्रेन होइन, देन्सिया नोरी खाइ भने ट्रेन चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हुँदो रहेछ होइन, नोरी खाइ भन्दो रहेछ होइन। त्यस्तो केही थाहा थिएन होइन गाइज। म जिरो लेभलबाट आएको मान्छे, जिरो लेभलबाट उठेको मान्छे यहाँ होइन। अब अहिले ठिकै छ, भाषा बुझ्छु बोल्छु होइन, ठिकै छ। अब एटलिस्ट तपाईँहरू पनि आउँदैन हुन्छ भने चाहिँ दुःख लास्टै गर्नुपर्छ गाइज। दुःख चाहिँ नो हिसाबको दुःख छ होइन, नो त्यो हुन्छ नि, सोच्नै सकिँदैन क्या, यति धेरै दुःख छ भनेर गाइज होइन। आँखा रसाउँछ हेर्नु न गाइज होइन। अब त्यही हो, अब के भन्नु गाइज होइन। अब आउँदै हुनुहुन्छ भने जति पनि अक्टोबर इन्टेकको लागि टार्गेट बनाएर चाहिँ भिएफएक्सहरूको डेटहरू पनि पाउनु भएको छैन भन्ने सुनिरहेको थिएँ। अब बिस्तारै पाइन्छ अनि तपाईँहरू आउनुहुन्छ। अब आइसकेपछि मैले भन्दा बढी दुःख पाउनुहुन्छ गाइज, यो चाहिँ लेखेर राख्नु होला होइन। जति पनि जापान आउने सोच बनाउनुहुन्छ भने सोच अझै बदल्न सक्नुहुनेछ। अरू कन्ट्रीहरू पनि थुप्रै छन्, हुन त जहाँ गए पनि दुःखहरू गर्न पर्ने नै छ, तर दुःख गर्ने भनेर यति धेरै दुःख चाहिँ हुँदैन अरू देशमा गाइज। त्यही हो गाइज होइन। अब भिडियो चाहिँ अब अलिकति कन्टिन्यू दिन नसकेको कारणले अलि त्यसमा चाहिँ अब छ्यामा भित्रदेखि चाहिँ म नै देखिनँ आफूले पनि, अब दुःख लाग्छ गाइज होइन। अब बिस्तारै अब मैले फेरि अब क्यामेरा र गोप्रो लिने तयारी गर्दैछु होइन। अब त्यही त हो, पैसाको कुरा आउँछ जहाँ पनि होइन। अब पैसा त हो सबैभन्दा ठुलो पैसा रहेछ गाइज होइन। अब त्यही हो, अब नेपालबाट पैसा पठाइदिए म किन्छु भन्दा नि अब त कमाउने छोरो होइन भन्न अलि अप्ठ्यारो। अब त्यही हो गाइज होइन। अब किनिसकेपछि चाहिँ म कन्टिन्यू आउँछु। अनि फेरि यहाँ चाहिँ यस्तो हो क्या, अब लास्ट चाहिँ अब कन्टिन्यू दिन नै अलिक गाह्रै हुन्छ होइन। अब बिस्तारै दिइरहेको छु। अनि तपाईँहरूलाई चाहिँ जापान आउने जति पनि साथी भाइ बहिनीहरू, अङ्कल आन्टी जति पनि हुनुहुन्छ, तपाईँहरूलाई केही सोध्न परेको केही त्यस्तो छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ अब RDC vlogs 99 भन्ने चाहिँ मेरो इन्स्टाग्राम छ, त्यहाँ गएर तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ होइन। केही कुराहरू नलेजहरू यहाँको बारेमा होइन। अब धेरै कुरा थाहा नभए तापनि हल्का यहाँ बसेको कारण, यहाँ भएको कारणले गर्दा चाहिँ केही कुराहरू थाहा छ। त्यस कारणले चाहिँ तपाईँहरू पनि त्यहाँ मेसेज गर्न सक्नुहुनेछ। म हजुरहरूको लागि सधैँ हुनेछु। RDC vlog fun get Nepal. हस् त guys, bye, take care, bye.
And I'm the one to get it, bruh.